बेल्जियममा मातृत्व बिदाको बारेमा जान्न चाहनुहुन्छ? आउनुहोस्, आज हामी यसको नियम र प्रक्रियालाई एकदमै सजिलो तरिकाले बुझ्ने प्रयास गरौँ। ल, सबैभन्दा मुख्य कुराबाटै सुरु गरौँ। बेल्जियममा मातृत्व बिदा कति समयको हुन्छ? कुल 15 हप्ता हो, पूरा 15 हप्ता। यो समय आमा र बच्चा दुवैको स्वास्थ्यको लागि कति महत्त्वपूर्ण छ, त्यो त भनिरहनु परेन।
अब यो 15 हप्तालाई कसरी बाँडिएको छ त? खासमा यसका दुईवटा भाग छन्। पहिलो भाग हो बच्चा जन्मनु अघिको समय, जसलाई प्रसवपूर्व बिदा भनिन्छ। पहिले यसैको बारेमा कुरा गरौँ।
कानून अनुसार सुत्केरी हुने अनुमानित मितिभन्दा पहिले कुल 6 हप्ताको आराम बिदा लिन पाइन्छ। यो अधिकार हरेक गर्भवती कर्मचारीको लागि हो। यसलाई नै प्रसवपूर्व आराम अवधि भनिन्छ।
तर यहाँ एउटा रमाइलो कुरा छ। यो पुरै 6 हप्ता एकेनासको छैन। यसलाई पनि दुई भागमा बाँडिएको छ। 5 हप्ता ऐच्छिक हुन्छ, मतलब आफ्नो सुविधा अनुसार लिन सकिन्छ। तर एक हप्ता भने अनिवार्य छ, त्यो लिनै पर्छ। यसले गर्दा अलिकति फ्लेक्सिबिलिटी पनि भयो, होइन त?
हो, यो एकदमै महत्त्वपूर्ण नियम हो। सुत्केरी हुने मितिभन्दा ठिक अघिको अन्तिम हप्ता चाहिँ अनिवार्य आरामको लागि हो। यसमा कुनै छुट छैन, यो बिदा लिनै पर्छ। आखिर यो आमा र बच्चा दुवैको स्वास्थ्यको लागि हो।
ल, जन्म अघिको कुरा त भयो, अब बच्चा जन्मिसकेपछिको बिदाको बारेमा कुरा गरौँ। यसलाई कसरी गणना गरिन्छ र यसका नियमहरू के के छन्? यहाँ पनि केही लचकताहरू छन् जसले गर्दा यो अझै रोचक बन्छ।
बच्चा जन्मेपछि हरेक आमाले कम्तीमा 9 हप्ताको अनिवार्य बिदा पाउनुहुन्छ। यो चाहिँ आधारभूत अवधि हो, मिनिमम पिरियड हो, जुन जसै पनि लिनै पर्छ।
तर के यो 9 हप्ता मात्र हो त? होइन, यो अवधि बढाउन सकिन्छ। याद छ, हामीले अघि जन्मभन्दा पहिलेको 5 हप्ताको ऐच्छिक बिदाको कुरा गरेका थियौँ? हो, त्यही बिदाले यहाँ ठूलो भूमिका खेल्छ।
यसको हिसाब किताब एकदमै सजिलो छ। पहिलो 9 हप्ताको अनिवार्य बिदा त छँदैछ, अनि त्यसमा जन्म अघि लिन बाँकी रहेको त्यो 5 हप्ताको ऐच्छिक बिदालाई जोड्ने। सिम्पल।
भनेपछि यदि कसैले जन्मभन्दा अगाडिको त्यो अनिवार्य एक हप्ता मात्र बिदा लिएर बाँकी 5 हप्ता काम गर्यो भने त्यो 5 हप्तापछि गएर जोडिन्छ। 9 प्लस 5 मतलब 14 हप्ता। यसले गर्दा बच्चा जन्मिसकेपछि 14 हप्तासम्मको लामो बिदा लिन सकिने भयो, जुन आमा र बच्चाको लागि एकदमै राम्रो कुरा हो।
ठिक छ, बिदाको अवधिको कुरा त बुझियो, तर यो बिदाको बेला पैसा कहाँबाट आउँछ अनि के के कागजपत्र मिलाउनु पर्छ? अब यसबारेमा कुरा गरौँ।
बेल्जियममा म्युचुअलिटाइट भन्ने एउटा संस्था हुन्छ। सजिलो भाषामा भन्दा यो स्वास्थ्य बीमा कोष हो। हो, यही संस्थाले नै मातृत्व बिदाको अवधिभरको भुक्तानी गर्ने गर्छ। त्यसैले आर्थिक रूपमा ढुक्क हुन सकिन्छ।
अब त्यो भुक्तानी पाउनुको लागि एउटा महत्त्वपूर्ण काम गर्नुपर्छ। कर्मचारीले आफैले आफ्नो म्युचुअलिटाइटमा गएर एउटा घोषणापत्र, जसलाई आङ्गिफ्टे भनिन्छ, त्यो दर्ता गर्नुपर्छ। यो प्रक्रिया एकदमै जरुरी छ।
के 15 हप्ताको मातृत्व बिदा सकिएपछि सबै सकियो त? अह, त्यस्तो होइन। नयाँ अभिभावकहरूका लागि सहयोगको बाटो यहाँ अन्त्य हुँदैन। यसपछि पनि अरू विकल्पहरू छन्।
यो पनि जानिराख्नु राम्रो हो कि मातृत्व बिदा सकिएपछि अभिभावकीय बिदा, जसलाई आउडरस्काप्सभेरलोफ भनिन्छ, त्यो पनि लिन पाइन्छ। यो फेरि अर्कै प्रकारको बिदा हो, जुन मातृत्व बिदाभन्दा फरक हो।
समग्रमा हेर्दा बेल्जियमको यो प्रणालीले अनिवार्य र लचिलो बिदालाई मिलाएर आमा र बच्चाको स्वास्थ्यलाई ध्यान दिएको देखिन्छ, होइन त? तर एउटा प्रश्न सोच्न बाध्य बनाउँछ। के यो प्रणाली साँच्चै पर्याप्त छ? के यसले नयाँ आमालाई चाहिने जति आराम दिन र परिवारसँगको सम्बन्ध बलियो बनाउन साँच्चै प्रभावकारी भूमिका खेलेको छ? यो एउटा विचारणीय प्रश्न हो।